संसदबाट पारित गर्ने खेल खेलिन्छ भने याद गर्नुहोस्, म देउवा सरकारलाई यही मञ्चबाट चेतावनी दिन चाहन्छु, आज जम्मा भएका यी झन्डा बोकेका हातहरू भोलि यो सरकारको मलामीको लागि आउनेछन्, होस गर्नुहोला देउवा सरकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी सम्झौता यस्तो एउटा सम्झौता हो जुन देशको हित विपरीत छ। एमसीसी सम्झौता अमेरिकी साम्राज्यवादको इन्डो पेसिफिक रणनीतिको एउटा अभिन्न अङ्ग हो। यो कुरा हामी भनिरहेका छैनौँ, यो कुरा स्वयं अमेरिकाका विभिन्न अधिकारीहरूले विभिन्न समयमा भन्नुभएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य रणनीतिको दस्तावेजमा एमसीसी मार्फत दक्षिण एसियाका देशहरूमा प्रभाव जमाउने र त्यो प्रभाव जमाउँदै उडाउँदो अगाडि बढिरहेको चीनलाई घेर्ने रणनीतिको रूपमा अहिले एमसीसी हाम्रो देशमा पनि लागू गर्नु। सम्झौता सम्बन्धमा एउटा विज्ञ टोली बनाएर अध्ययन अनुसन्धान गर्दाखेरि यो सम्झौताले देशको सार्वभौमसत्ताको विपरीतमा छ। यो सम्झौताले देशको स्वतन्त्रता हनन हुन्छ, सार्वभौमसत्ता खतरामा पर्छ भन्ने निष्कर्ष निकाल्दै श्रीलङ्काको सरकारले अहिले एमसीसीलाई खारेज गरिदिएको छ। एमसीसीलाई उनीहरूले अस्वीकार गरिदिएका छन्। के यही आँट नेपालको देउवा सरकारले अहिले गर्न सक्दैन? के देउवा सरकार नेपाली जनताको सरकार होइन? के देउवा सरकारले नेपालको हितमा सोच्नु हुँदैन? एमसीसी सम्झौता गर्दाखेरि नेपालको हात तल पर्ने अहिले हामी सम्झौतामा पढ्न सक्छौँ। यसका केही बुँदाहरूमा एमसीसी र नेपालको कानुन बाजिएमा नेपालको कानुन स्वतः निष्क्रिय हुने, एमसीसीको कानुन अनुसार, एमसीसीको नियम अनुसार हामीले हाम्रो देशको कानुनलाई संशोधन गर्नुपर्ने भन्ने बुँदा छ। के यो बुँदा देशको हित विपरीत छैन? म देउवा सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी अमेरिकाले अथवा एमसीसी मार्फत अमेरिकी साम्राज्यवादले नेपाललाई 50 करोड डलर सहयोग गर्ने घोषणा गरेको सम्झौता गरिसकेपछि 13 करोड रुपियाँ नेपालको पनि त्यसमा पैसा लगानी हुन्छ। तर नेपालले आफ्नो ठाउँमा बनेको परियोजना, नेपालले आफूले लगानी गरेको पैसामा प्रावधान पनि त्यसमा छ। के यो देशको हित विपरीत छैन? म देउवा सरकारलाई यो पनि प्रश्न गर्न चाहन्छु। त्यति मात्र होइन, एमसीसीले जहाँ जहाँ त्यो परियोजना स्थल चुनेको छ त्यो ठाउँमा भेटिने खनिज पदार्थहरू, त्यहाँका स्रोत साधनहरू, जग्गा जमिनहरू सम्पूर्ण एमसीसीको अनुमति बिना नेपाल सरकारले चलाउन पनि पाउने छैन। के यो सम्झौता देशघाती छैन? म देउवा सरकारलाई यो पनि प्रश्न गर्न चाहन्छु। यदि म देउवा सरकारलाई चुनौती दिन चाहन्छु, यदि देश विकास गर्ने तपाईँहरूको लक्ष्य गरेर तपाईँले 2 करोड 86 लाख डलर हामी सहयोग गर्न तयार छौँ, तर तपाईँहरूले के पनि गर्नु पर्यो भने यो यस्ता किसिमका विकासका आयोजनाहरूमा तपाईँले आफ्नो भ्रष्टाचारलाई रोक्नुपर्ने हुन्छ कि अनियमिततालाई रोक्नुपर्ने हुन्छ? के तपाईँसँग तागत छ कि नेपाली जनताको पैसालाई हामी भ्रष्टाचार गर्ने छैनौँ भन्ने तागत छ? अवश्य पनि हिजोका विगतलाई हामीले हेर्ने हो भने, यो विकास हेर्ने हो भने सरकारमा मन्त्री प्रधानमन्त्री खान गएका छन्, उनीहरूले आफ्नो भुँडी चाहिँ भरे तर देशको निम्ति कहिले सोच्ने। यिनीहरूले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको नुन खाएका छन्, यिनीहरू त्यही नुनको सोझो गरिरहेका छन्। हामी यो सभाबाट ती सम्पूर्ण यो एमसीसी सम्झौतामा अहिले देउवाको सरकार बनेको छ, तर यसमा आजभोलि केही पार्टीहरू आजभोलि जो सरकारबाट बाहिरिएका छन् उहाँहरू एमसीसी सम्झौताको बारेमा हामीले धारणा बनाएका छैनौँ अथवा हामी देशघाती एमसीसी सम्झौताको पक्षमा छैनौँ भन्ने किसिमको अहिले अखुलस्त अस्पष्ट नीति अहिले अँगालिरहनु भएको छ। म के भन्न चाहन्छु भने एमसीसी अहिले आएको माग गरेको थियो। अमेरिकी दूतावासमा पुगेर हामीले जुलुस गरेका थियौँ, विरोध सभा गरेका थियौँ, त्यो अझै पनि हामी बिर्सन सक्दैनौँ र हामी कुनै पनि हालत देशघाती यो एमसीसी सम्झौता संसदबाट पारित।
गराउनबाट रोक्नेछौँ। हामीले जात्रा पर्व रोक्यौँ, तर देशको मामिलामा देशभक्तिको भावनाले आज हामी ओतप्रोत भएर यो ठाउँमा भेला भएका छौँ। हामी कुनै पनि हालतमा यो देशनी सम्झौता पास हुन दिँदैनौँ। यो नेपाल मजदुर किसान पार्टीले सदैव देशको पक्षमा हामीले वकालत गर्दै आएका छौँ र यो देशको अहितमा भएको सम्झौताको हामी विरोध गर्दै आइरहेका छौँ। म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा, यो व्यवसायी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो देशलाई माया गर्छन्, जसको मनमा नेपाल छ, जसको मनमा देश छ, उहाँहरू सम्पूर्णलाई यो हाम्रो विरोध जुलुस र सभामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस कोण सभालाई सम्बोधन गरिदिनु हुन म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं काठमाडौँ जिल्ला समितिका कमरेड राजवीर डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालक मित्र। नेपाल मजदुर किसान पार्टी ललितपुर जिल्ला समितिको आयोजनामा भएको यो देशभक्तिपूर्ण आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण देशभक्त कामरेडहरूमा हार्दिक अभिवादन गर्दछु, स्वीकार्नुहोस्। पक्कै पनि देशले एकचोटि फेरि देशभक्तहरूलाई आह्वान गर्दैछ र यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, जुन कर्पोरेसनको नाममा पुरा गर्नको लागि स्वीकार्य छैन। नेपाली जनता सिरिया जस्तो देश बन्न पनि स्वीकार्य छैन। नेपाली जनता यो नेपाल एउटा रणभूमि अमेरिकी सेना ल्याएर रणभूमि बनाउन नेपाली जनतालाई पक्कै पनि स्वीकार्य छैन। हामीलाई 55 करोडको डलर आवश्यकता पनि छैन। त्यो सहयोग निकाय हामी बुझ्छौँ पक्कै पनि छ। साथसाथै हाम्रो 5 खानसम्म आएर पनि अमेरिकी सैन्य अड्डा नेपालमा राख्ने कुरा गरेको पनि हामीलाई थाहा छ। यो यावत कुरा हामीलाई थाहा हुँदा हुँदै पनि हाम्रा नेपालका शासक बनाउँदाहरू, अमेरिकी साम्राज्यवादका दलालहरू, भारतीय विस्तारवादका नोकरहरू अहिले विकासको परियोजनाको नाममा हात थापेर फेरि नेपाली जनतालाई झुक्क्याउन प्रयासरत छ। त्यसलाई पक्कै पनि नेपाल मजदुर किसान पार्टीले त्यो उनीहरूको इच्छा पूर्ण राजदूतावासमा हामीले पत्र दिइसकेका छौँ र नेपाली जनतालाई यो कुरा पक्कै पनि थाहा छ। हिजो अस्ति मात्रै एमसीसीका उपाध्यक्ष सुमोद फातिमा हिजो नेपालमा आएर हाम्रा यी शासक दलका गद्दारहरूलाई पत्याउन खोज्दैछन्। एमसीसी भनेको इन्डो पेसिफिक रणनीति अन्तर्गतको सैन्य गठबन्धन अन्तर्गत होइन रे। नेपाल अवस्था छ। को को अहिले अमेरिकी दलालहरू हो र को को अहिले नेपालको यो देशभक्त हो भनेर हामीले अब कित्ता छुटिराखेको अवस्था छ। पक्कै पनि देशभक्तहरू एकजुट भएर यो एमसीसीको विरुद्धमा हामीले जुट्नै पर्छ। यो एमसीसीलाई फिर्ता गर्नै पर्छ। श्रीलङ्का जस्तो देशले पनि यो दक्षिण एसियाकै सबै 12वटा देशमा यो सैन्य गठबन्धन लागू गर्न खोज्दाखेरि त्यो बुझेर नै त्यसलाई फिर्ता गरेको हामीलाई थाहा छ र बङ्गलादेशले पनि त्यसको विरोध जनाइसकेको अवस्था छ। र हिजो अस्ति मात्रै अमेरिकाबाट सेनाहरू अफगानिस्तानबाट फर्किएको कुरा पनि थाहा छ। अशरफ घानीले रुँदै रुँदै गएर कुनै एउटा उज्बेकिस्तानमा अहिले यो देशमा गएर शरण लिएको पनि कुरा थाहा छ। त्यसर्थ हामी त्यसको विरुद्धमा यहाँ रगत पर्नेछ। यहाँ नेपाली जनता चुप लागेर बस्ने छैन। त्यसको विरुद्धमा सम्पूर्ण नेपाली जनताहरू उठिराखेको छ। त्यसर्थ यो खबरदारी जुलुसमा सहभागी हुनु आउनुभएका सम्पूर्णलाई यो गगनभेदी नाराका साथ यो सुमेर फातिमालाई सुनाउनको लागि र यो भारतीय विस्तारवाद अमेरिकी दलाल सरकारलाई खबरदारी गर्नको लागि आज हामी नेपाल मजदुर किसान पार्टी ललितपुर जिल्ला समितिले यो एमसीसीलाई खारेज गर्नको लागि र फिर्ता गराउनको लागि खबरदारी जुलुस हामी गर्दैछौँ। त्यसमा सम्पूर्ण न्यायप्रेमी देशभक्त दाजुभाइहरू सरिक भएर हाम्रो आन्दोलनलाई सफल गराउनेछ र यो एमसीसीलाई फिर्ता गर्नको लागि, खारेज गराउनको लागि ठुलो सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै यो म मेरो भनाइ अन्त गर्छु। हस्त अभिवादन।
धन्यवाद छ राजवीर डंगोलज्यूलाई। पक्कै पनि उहाँले भन्नुभयो जस्तै आज हामी यो शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रेका छौँ। हामी आज हाम्रो हात बोकेर आज हामी गगनभेरी नारासहित हामी जुलुस गर्दै लगनखेल र मंगल बजारमा जानेछौँ। म सम्पूर्ण न्यायप्रेमी दाजुभाइ र दिदीबहिनीहरूलाई हामी शान्तिपूर्ण तरिकाले संयमित भएर हामी नारा जुलुस गर्दै अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले नाराहरू केही निर्धारित गरेका छौँ। हामी सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई हाम्रो नारामा स्वरमा स्वर मिलाइकन अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। हाम्रा नारा रहेका छन्, देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी सैन्य हटा चाहिँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, किसान पार्टी जिन्दाबाद। र यिनै नाराहरूलाई गगनभरि नाराहरू गुन्जाउँदै हामी यो जुलुसलाई अगाडि बढाइदिन म अनुरोध गर्दछु। जुलुसको नेतृत्व ललितपुर नेपाल मजदुर किसान पार्टी ललितपुरका पार्टी कार्यकर्ताहरू, युवा विवेक कार्यकर्ताहरू ब्यानर मूल ब्यानर पछाडि रहनुहोला। त्यसपछि युवा, विद्यार्थी, महिला, किसान दाजुभाइ र दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म यो जुलुसमा सहभागी भइदिनु हुन यो जुलुस अगाडि बढाइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। देशघाती एमसीसी सम्झौता खारेज गर, एमसीसीका मतियारहरू होसियार, एमसीसीका मतियारहरू होसियार, एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी सैन्य हटा चाहिँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी सैन्य हटा चाहिँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज अमेरिकी सैन्य हटा चाहिँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। देशघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी सैन्य हटा चाहिँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। अमेरिकी सैन्य हटा चाहिँदैन, अमेरिकी सैन्य हटा चाहिँदैन। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसी हामीलाई चाहिँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद।
एमसीसीका मुखियाहरू होसियार, होसियार, होसियार। एमसीसीका मुखियाहरू होसियार, होसियार।
सम्पूर्ण देशको जनता एक हौ।
सुरु भएको थियो नि, त्यहीँदेखि नै पछि लागिरहेको रहेछ त्यो।
सम्पूर्ण देशभक्त जनता एक हो, एक हौ, एक हौ। सम्पूर्ण देशभक्त जनता एक हो, एक हौ, एक हौ। तर विद्युत माफियाहरू होसियार, होसियार, होसियार। विद्युत माफियाहरू होसियार, होसियार, होसियार। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मजदुर किसान पार्टी ललितपुर जिल्ला समितिको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज फेरि एकपल्ट हामीले मंगल बजारमा भेला हुन बाध्य बनेका छौँ। यो सरकारले, यो बेहुवा सरकारले हामीलाई बाध्य बनाएको छ। हामी चाहँदैनथ्यौँ यसरी भेला गरेर जुलुस गर्न, सभा गर्न हामीले चाहेका थिएनौँ। तर जब देश बेच्ने षड्यन्त्र हुँदैछ, जब देशघाती एमसिसी सम्झौतालाई संसदबाट पारित गर्ने खेल खेलिँदैछ, तब हाम्रो मन मङ्गालेको देशप्रेमले भएका छौँ। सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अहिले जुलुस गर्दै आउँदाखेरि नारा लगायौँ, देशघाती एमसिसी सम्झौता खारेज गर। हामीले नारा लगायौँ, अमेरिकी सैन्य होदा पाइँदैन। हामीले नारा लगायौँ, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। किन यस्तो हामीले नारा लगाउनु पर्यो? अहिले नेपाल सरकारले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गरेको कुरालाई नेपालको संसदबाट अनुमोदन गर्न खोज्दैछ। किन आवश्यक भयो अनुमोदन? हिजो अरू पनि त परियोजना नेपालमा लागू भएका थिए, त्यति बेला संसदबाट अनुमोदन गर्नु परेन। एमसिसी सम्झौता मात्र नै किन संसदबाट अनुमोदन गर्नु पर्यो? यो हामीले अध्ययन गर्ने हो भने, एमसिसी सम्झौता अध्ययन गर्ने हो भने हामीलाई थाहा छ, एमसिसी सम्झौता भनेको नेपालको लागि भस्मासुरले दिएको वरदान हो। संसदबाट एमसिसी सम्झौता अनुमोदन गरियो भने सधैँको निम्ति हाम्रो देश नेपाल अमेरिकी सेनाको पैताला मुनि हुने कुरा आज संसार भनिरहेको छ। हामी त्यो अमेरिकी सेनाको बुट मुनि बस्न चाहँदैनौँ। त्यस कारणले आज हामी नारा लगाउँदैछौँ, देशघाती एमसिसी सम्झौता खारेज गर। आदरणीय जनसमुदाय, एमसिसी सम्झौता अमेरिकाले नेपालको लागि किन टार्गेटमा राख्यो, नेपाललाई किन दिन चाहिरहेको छ? नेपाली जनताहरूले एमसिसी सम्झौता हामीले चाहिँदैन भन्दा भन्दै पनि किन अमेरिका र अमेरिका साम्राज्यवादको दलाल सरकार किन एमसिसी सम्झौतालाई संसदबाट पारित गर्न चलखेल गर्दैछ भने एमसिसी सम्झौता देश कुनै पनि विकासशील देशहरूको लागि अनुदान हो रे, त्यो फिर्ता गर्न नपर्ने रकम हो भन्दैछन्। र हामीलाई थाहा छ एमसिसी सम्झौता अनुदानको नाममा त्यो एउटा दलाली रकम हो, हाम्रो देशलाई बन्धक राख्नको लागि दिइएको रकम हो। र हामी कुनै पनि हालतमा हाम्रो देश नेपाललाई जाबो 50 करोड अमेरिकी डलरको लागि देशलाई बन्धकी राख्न हामी तयार छैनौँ। नेपाल मजदुर किसान पार्टीका साथीहरू, हामी सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हामी तयार छैनौँ। त्यस कारणले म अहिले नेपाल भ्रमणमा रहनुभएका एमसिसीका उपाध्यक्ष फातिमा सुमारले पनि के म सुनाउन चाहन्छु, यो जनसमुदायको आवाज रूपमा के सुनाउन चाहन्छु भने, तपाईँहरू नेपाललाई सुशासनको लागि अनुदान भन्दै रकम बाँड्न आइरहनु भएको छ। म प्रश्न गर्न चाहन्छु कि एउटा अश्वेत नागरिक कालो जाति रङ्गले कालो भएकै कारणले एकजना अश्वेत नागरिक, अमेरिकी नागरिक जर्ज फ्लोइडको हत्या यो ललितपुरको मंगल बजारमा भएको थिएन। त्यो तपाईँहरूको मिनियापोलिस भन्ने ठाउँमा तपाईँको अमेरिकी सेनाले गरेको दुस्साहस हो, तपाईँको अमेरिकी सेनाले गरेको अपराध हो। नेपाललाई मानव अधिकारको पाठ सिकाउनु पर्ने तपाईँहरूलाई म यी सुमार मार्फत म सन्देश पठाउन चाहन्छु। पहिला तपाईँहरू आफ्नो देशमा मानव अधिकार सुरक्षित गर्नुहोस्, तपाईँहरू आफ्नो देशमा सुशासन लागू गर्नुहोस्। चाहियो भने हामी अनुदान दिन तयार छौँ। म यहाँ नेपाली जनताको तर्फबाट म यो अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, एमसिसी सम्झौताका धेरै बुँदामा हरेक अक्षर अक्षरमा देश घात बोकेको छ। तपाईँले एमसिसी सम्झौता पढ्नुभयो भने पक्कै पनि त्यहाँ हरेक वाक्य वाक्यमा, हरेक शब्द शब्दमा देशप्रतिको घात हेर्नु त्यहाँ पाउनुहुनेछ। एमसिसी सम्झौता केही बुँदाहरू म तपाईँहरूमा राख्न चाहन्छु। एमसिसी सम्झौता र नेपाल सरकारको कानुन बाजिएमा अथवा त्यो दुईटा नेपालको कानुनसँग एमसिसीको कानुन बाजिएमा नेपालको कानुनले संशोधन गर्नुपर्ने, नेपालको कानुनले निष्क्रिय हुने, एमसिसीको कानुन त्यसरी माथि रहने, यो कस्तो किसिमको सम्झौता हो? म प्रश्न गर्न चाहन्छु।
एमसीसी सम्झौताले परियोजना, एमसीसीले लागू गरेका परियोजनाहरूमा नेपाल सरकारले एमसीसीको अनुमति बिना छिर्न पनि पाउँदैन। यो कस्तो किसिमको सम्झौता हो? के यो सम्झौता हो? पक्कै पनि यो सम्झौता होइन। एमसीसी सम्झौता अनुसार अमेरिकाले 50 करोड अमेरिकी डलर नेपाललाई सहयोग गर्ने वचन दिएको छ। तर याद गर्नुहोस् नेपाली जनताहरू, त्यो 50 करोडले मात्र परियोजना पुरा हुने होइन। त्यसमा नेपाल सरकारको पनि 13 करोड डलर त्यो पैसा लगानी हुन्छ। हाम्रो देशमा सञ्चालन हुने परियोजना हामीले नै लगानी गरेको पैसामा हामीले लेखा परीक्षण गर्नु नपाउने यो कस्तो न्याय हो? यो कस्तो सम्झौता हो? म प्रश्न गर्न चाहन्छु। त्यसै गरी एमसीसीले सञ्चालन गरेको परियोजना क्षेत्रभित्र कुनै किसिमको खनिज पदार्थ, कुनै किसिमको प्राकृतिक स्रोत साधन यहाँ फेला पर्यो भने त्यसको अधीन, त्यसको स्वामित्व चाहिँ एमसीसीसँग रहने त्यो सम्झौतामा उल्लेख छ। यो कुन अर्थमा देशको हितमा छ? पक्कै पनि सम्झौताका बुँदाहरू हामी हेर्ने हो भने एमसीसीका हरेक बुँदाहरू, हरेक सम्झौताहरू देशको हित विपरीत नै छ। त्यस कारणले आज हामी नारा लगाउँदै आयौँ, आज हामी देशघाती एमसीसी सम्झौता खारेज गर। आदरणीय जनसमुदाय, एमसीसीको नाममा अमेरिकी साम्राज्यवादले एसियामा चलखेल गर्न खोज्दैछ। हामीले एमसीसीको सम्झौता आज भर्खरै, हिजो भर्खरै मात्र विरोध गरेका होइनौँ। 2076 सालमा पनि नेपाल मजदुर किसान पार्टीले काठमाडौँमा विशाल र्याली गरेर अमेरिकी दूतावासमा विरोध पत्र बुझाएको छ। हामीले एमसीसी सम्झौता प्रचारमा आएदेखि नै हामीले यसको विरोध गरिरहेका छौँ। यो सम्झौता देशको हित विपरीत छ, त्यसकारण खारेज हुनुपर्छ भन्ने हामीले माग उठाउँदै आएका छौँ। के म यो भेलाबाट म चुनौती दिन चाहन्छु कि आफूलाई ठुला भनाउँदा दल चुनावमा भोट पाएकै भरमा म सबभन्दा ठुलो दल हुँ, म सबभन्दा ठुलो पार्टी हुँ, मलाई सरकार चलाउनु हैसियत छ भन्ने त्यसको अहङ्कार बोक्ने म ठुला दल, सत्ताधारी दलहरूलाई म सोध्न चाहन्छु, के एमसीसी सम्झौता तपाईँले पढ्नुभएको छ? पढ्नुभएको छ भने कसरी तपाईँले आजसम्म पनि सडकमा आएर एमसीसीको विरोध गर्न सक्नु भएन? किन आज पनि अमेरिकाबाट एमसीसीका उपाध्यक्ष भ्रमण गर्दाखेरि तपाईँले किन यो सम्झौता देशको हित विपरीत छ, त्यसकारण यसलाई हामी अस्वीकार गर्छौँ भनेर किन भन्न सक्नु भएन? दम छ। म यो सभाबाट म ती ठुला दलहरूलाई चेतावनी दिन चाहन्छु, म उहाँहरूलाई होसियार रहनुको निम्ति भन्न चाहन्छु। हिजो तपाईँहरू पटक पटक सत्तामा, पालै पालो सत्तामा जानुभयो। अहिले देउवा सरकार छ। हिजो योभन्दा अगाडि ओली सरकार थियो, त्योभन्दा अगाडि बाबुराम भट्टराई पनि कुनै समय सरकारमा थिए। तर हामीले हेर्ने हो भने आज यी केही पार्टीहरू आफू सरकारमा नहुँदाखेरि एमसीसीको विपक्षमा उभिएको जस्तो गरी अहिले खोल ओढिरहेका छन्, खोल ओढ्ने तयारी गरिरहेका छन्। हामी प्रश्न गर्न चाहन्छौँ के बाबुराम भट्टराईकै पालामा होइन एमसीसीको सम्भाव्यता अध्ययन भएको? के ओली सरकार आफै होइन एमसीसीलाई संसदमा दर्ता गर्न खोजेको? त्यसकारण म ती दलहरूलाई चुनौती दिन चाहन्छु, आँट छ भने एमसीसीको विरोधमा सडकमा आऊ। आदरणीय जनसमुदाय, आजको यस सभामा म सम्बोधन गरिदिनु हुन म नेपाल क्रान्तिकारी विद्यार्थी संघ 13औं राष्ट्रिय सम्मेलन तयार समितिका संयोजक प्रकाश गुरुङलाई अनुरोध गर्दछु।
धन्यवाद रमेशजी। यस मंगल बजारमा देशघाती एमसीसी सम्झौताको विरोध गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल क्रान्तिकारी विद्यार्थी संघको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो विषम परिस्थितिमा पनि बाहिर सडकमा आएर सुन्न नचाहने देउबा सरकारलाई, त्यसै गरी विश्वभरि युद्धको धमधम्ती मचाउने अणुबमको सहारामा विश्व थर्काउने अमेरिकी कसैले ठुलो सहयोग दियो भन्दैमा नेपाली जनता लिन तयार छैन। नेपाली जनतालाई आफ्नो सार्वभौमिकता ठुलो छ, आफ्नो देश ठुलो छ, आफ्नो जनता ठुलो छ। नेपाली जनता मगन्ते होइन। यो कुरा अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद लगायतका देशहरूले ख्याल राखे हुन्छ। नेपाली जनता नेपालको विकास गर्न सक्षम छ। अहिले कतिपय बुद्धिजीवीहरू भन्नुहुँदैछ यो 50 करोड अमेरिकी डलर लिएन भने के के नै हुन्छ, नेपाल विकास हुँदैन, अमेरिकाले दिएको सहयोग लिनुपर्छ भनेर भनिराख्नु भएको छ। उहाँ बुद्धिजीवी बनाउनलाई म चुनौती दिन चाहन्छु, तपाईँ र म सँगसँगै बसेर एमसिसी सम्झौतामा के के लेखिएको छ त्यो कुरामा हामीले परिचर्चा गरौँ, त्यो कुरामा हामीले छलफल गरौँ, त्यहाँबाट निचोड निकालौँ। यो चुनौती दिन चाहन्छु जो आफूलाई बुद्धिजीवी बनाउको नाममा नेपाली जनतालाई ठग्ने प्रयास गरेका छन्। हिजो रामशरण महत, प्रकाश शरण महत लगायतले नेपाली जनतालाई ठगेका थिए। अबको दिनमा अन्य बुद्धिजीवीहरू भनाउँदाहरूले नेपाली जनतालाई ठग्ने छैन। नेपाली जनता अब ठगिने छैन। यो चुनौती उनीहरूलाई हामी दिन चाहन्छौँ। र अहिले अमेरिकी यो एमसिसी सम्झौताको विरोध किन गरेको भनेर धेरै प्रश्न उठिराखेको छ। अहिले अमेरिकाको 70 भन्दा बढी देशमा 800 भन्दा सैन्य टुकडी किन राखेको? यदि शान्तिको पक्षमा छ भने अमेरिकाले आँट गर्छ। त्यो 70 देशमा भएको 800 सैनिक टुकडीहरू भोलिको दिनमै आजको मितिमा के अमेरिका फिर्ता लैजान सक्छ? अमेरिकाले आँट गर्छ? त्यो जवाब नेपाली जनताले मागिरहेका छन्। र नेपाली जनता पागल होइन, नेपाली जनता सुझबुझ नभएको जनता होइन, नेपाली जनता शिक्षित जनता हो, नेपाली जनता सुझबुझ भएको जनता हो। गुलियो पोतिएको विष के हामी खान तयार छौँ? पक्कै पनि हामी गुलियो पोतिएको, चिनी पोतिएको विष हामी खान तयार छैनौँ। त्यस्तो विष खानुभन्दा हामी भोक भोकै बस्न तयार छौँ। देशको निम्ति हामी आफ्नो ज्यान दिन तयार छौँ। देउबा सरकारले सोचेछ यो नेपाल मजदुर किसान पार्टीको कार्यकर्ताहरूलाई एक दुई लट्ठी लाएपछि यी सोझा कार्यकर्ताहरू डराउँछन्, भाग्छन्। तर 21 गतेको जुलुसमा लट्ठी प्रहार गर्दा पनि हामीले प्रतिकार गर्यौँ। नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू कस्तो छन्, नेपाल क्रान्तिकारी युवा सङ्घ कस्तो छ भन्ने जवाब हामीले त्यहाँ दियो। र फेरि पनि चुनौती दिन चाहन्छु, यदि भोलिको दिनमा संसदबाट यदि पारित गरेको खण्डमा आज शान्तिपूर्ण जुलुस भएको छ, आज हामी कलम लिएर, झन्डा लिएर, आवाज लिएर यसरी सडकमा उत्रेका छौँ। यदि भोलिको दिनमा संसदबाट पारित भएको खण्डमा हामीले अरू कुरा उठाउनु नपरोस्, यो हामी चेतावनी दिन चाहन्छौँ। र यसघाती एमसिसी सम्झौताको विरोधमा उपस्थित हुनुभएका म सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुरक्षाकर्मी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो युद्ध भनेको तपाईँहरूसँग होइन, जो तपाईँहरूको नेतृत्व गरिराख्नु भएको गृहमन्त्री छ, प्रधानमन्त्री छ, जसले देश दलाली गर्छ, उहाँहरूको विरुद्ध युद्ध हो। तपाईँहरूसँग हाम्रो कुनै युद्ध छैन। तपाईँ हामी मिलेर यो देश बचाउनुपर्छ, यो देशको संरक्षण हामीले गर्नुपर्छ। यति भन्दै मेरा विचार यति गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। गाविस 13औं राष्ट्रिय सम्मेलन तयारी समितिका प्रकाश गुरुङज्यूलाई। पक्कै पनि उहाँले भन्नुभयो जस्तै आज सत्ताधारी दलहरू र कतिपय प्रतिपक्षी भनिएका दलहरू पनि एमसिसी सम्झौता नेपालमा लागू गर्नुपर्ने, एमसिसी सम्झौताको अनुदान रकम पाएर चाहिँ देशको विकास हुने गफहरू चुक्दैछन्। म प्रश्न गर्न चाहन्छु ती पुँजीवादी ठुला शासक दलहरूलाई कि विश्वका विभिन्न देशहरू हेर्नुहोस्, कुन चाहिँ देश छ जहाँ अमेरिकी सेना पसेर त्यो देशले काँचुली फेरेको छ, कुन चाहिँ देश विकसित भएको छ र कुन चाहिँ देशका नागरिकहरू आज चैनको सास फेरिरहेका छन्, चैनको जीवन बिताइरहेका छन्। म प्रश्न गर्न चाहन्छु, त्यस्तो एउटा देश देखाइदिनुहोस् जहाँनिर अमेरिका र अमेरिकी साम्राज्यवादले देशको माथि पाएको होस्।
तर फरक उल्टो, तर यसको उत्तर खोज्दाखेरि ठिक उल्टो हामी के पाउँछौँ भने जुन जुन देशमा अमेरिकी साम्राज्यवाद विभिन्न बहानामा कतै एमसीसी सम्झौता मार्फत देशलाई उकास्ने मामला हो अथवा कहीँ कतै प्रजातन्त्र खोसिएको मानवाधिकार हनन भएको बहानामा होस्, जुन जुन देशमा अमेरिका छिरेको छ त्यो देशबाट अमेरिकी सेना बिरलै मात्र फर्केको इतिहास छ। चाहे लिबिया हेर्नुहोस्, चाहे सिरिया हेर्नुहोस् अथवा इराक, अफगानिस्तान, इराक हेर्नुहोस्, इरान हेर्नुहोस्, यी देशहरूमा अमेरिकी सेनाले तबाही मचाएको छ, तहस नहस गराएको छ। र जहाँ जहाँबाट अमेरिकी सेना फर्किएको छ, याद गर्नुहोला, भर्खरै मात्र हामीले देख्यौँ अमेरिकी सेना अफगानिस्तानबाट कसरी पुच्छर लुकाएर भाग्नु पर्यो। के अमेरिकाले राम्रो गरिदिएको भए अफगानिस्तानबाट यसरी पुच्छर लुकाएर भाग्नुपर्ने अवस्था आउँथ्यो? पक्कै पनि आउँदैन थियो। हिजोका दिनमा पनि अमेरिकी सेना भियतनामबाट पनि त्यसरी लखेटियो। म फातिमा समाज मार्फत के चेतावनी दिन चाहन्छु अमेरिकी साम्राज्यवादलाई भने, नेपालमा पस्ने चेष्टा गर्नुभयो, नेपाललाई युद्धभूमि बनाएर दक्षिण एसियामा युद्धको खेल रच्ने सोच्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, नेपाल वीर गोर्खालीका सपुतहरूको देश हो। यहाँ पैसामा डलरमा बेचिने केही थोरै नेताहरू होलान्, तर व्यापक नेपाली जनताहरू आज पनि देशप्रति गौरव गर्छन्, देशप्रति माया गर्ने जनता छन्। त्यसकारण अफगानिस्तानबाट तपाईँहरू भाग्नु पर्यो। याद गर्नुहोला, नेपालमा छिर्नुभयो भने हामी लखेट्दैनौँ, हामी यही गाडेर राख्नेछौँ। म चेतावनी दिन चाहन्छु सम्पूर्ण जनसमुदाय। अब म आजको यस विरोध सभालाई सम्बोधन गरिदिनु नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेड रविन्द्र च्याखुजीलाई हार्दिक अनुरोध गर्दछु।
देशघाती एमसीसी सम्झौताको विरोधमा विरोध र्याली एवं विरोध सभामा उपस्थित सम्पूर्ण देशभक्त न्यायप्रेमी आदरणीय जनसमुदायमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, हामीले इतिहास पढेका छौँ, बुझेका छौँ, कति अवस्थामा हेरेका पनि छौँ। कुनै पनि देशमा जहाँ साम्राज्यवाद सुरुमा छिर्छ, एकैचोटि सेना लिएर छिर्दैन। हाम्रो नजिकको छिमेकी देश भारतमा तत्कालीन बेलायती साम्राज्यवाद छिर्दाखेरि व्यापारी बनेर छिरेको थियो, अस्ति व्यवसायी बनेर छिरेको थियो। यही संयुक्त राज्य अमेरिका, आजको अमेरिकामा हिजो स्पेन, पोर्चुगल, बेलायत, फ्रान्स लगायतका साम्राज्यवादी देशहरू छिर्दाखेरि उद्योगी 55 अर्ब रुपियाँ सहयोगको नाउँमा आज सार्वभौम सत्ता सम्पन्न हाम्रो देशमा अमेरिकी साम्राज्यवादले आफ्नो बलियो टङ्गा छिराउन खोजिरहेको छ। यसैमा हामीले आपत्ति जनाइरहेका छौँ, हामी सचेत बनिरहेका छौँ। हाम्रा शासक दलहरूले यी कुरा पक्कै पनि नबुझेका होइनन्, तर अमेरिकी साम्राज्यवादको दलाली गर्ने, सत्तामा टिकिरहनका निम्ति साम्राज्यवाद र विस्तारवादको दलाली गर्नका निम्ति सधैँ सधैँ अगाडि बढ्ने हाम्रा शासक दलहरूले हामी नेपाली जनताको यो देशभक्तिपूर्ण भावनालाई बुझेका छैनन्, बुझ्न सकेनन् या बुझ्न चाहिरहेका छन्। त्यसकारण देशभरि सचेत नेपाली नागरिकहरू, एमसीसी सम्झौता देशघाती छ। एमसीसी सम्झौताले हाम्रो देशको हित गर्दैन। एमसीसी सम्झौताभित्रका कुराहरू पढ्दाखेरि आइपिएस हिन्द प्रशान्त महासागरीय रणनीति अन्तर्गतको अभिन्न अङ्ग हो भन्ने कुरा प्रष्ट रूपमा देखिसकेको अवस्था हो। फेरि पनि छुक्याइँदैछ, फेरि पनि नेपाली जनतालाई गलत सन्देश दिँदैछ। त्यो त विशुद्ध विकास अनुदान मात्र हो, सैनिक रणनीति अन्तर्गत होइन भनिरहेको छ। तर हामीले पढेका छौँ एमसीसी सम्झौता अन्तर्गतै विभिन्न डकुमेन्टहरू 2017को 2019को डकुमेन्टहरू हेऱ्यौँ भने एमसीसी सम्झौता सैन्य र हामीले उनीहरूकै दस्तावेजहरू मार्फत पनि थाहा पाउन सक्छौँ। त्यसकारण हाम्रा नेताहरूले जनतालाई भ्रममा पार्नका निम्ति विदेशी, विशेष गरी साम्राज्यवादी शक्तिका दूतहरू नेपाल आउँदाखेरि अहिले आइरहेको सन्दर्भमा नेपाली जनतालाई झुक्क्याउन अनेक अनेक कुरा गरिरहेका छन्। तर खबरदार, यदि एमसीसी सम्झौता, यो देशघाती सम्झौता, देशको सार्वभौमिकता निलामीमा राख्ने बेच्ने सम्झौता यदि अहिलेको सरकारले संसदबाट अनुमोदन गर्न खोज्छ भने सचेत नेपाली जनता चुप लागेर बस्नेवाला छैन। हिजो एमसीसीका उपाध्यक्ष आउनुभयो, हाम्रा नेताका घर घर चहार्नुभयो, एमसीसी सम्झौता गरोस्, गरिदिनु पर्यो भनेर भनिरहनु भएको छ। कहीँ दबाब दिने, कहीँ लोभ लालच देखाउने काम गरिरहनु भएको छ। तर हामीले बुझेका छौँ, यदि अनुदान सहयोग हो भने माग्नेले माग्न जानुपर्ने, माग्नेले हामीलाई चाहियो भन्नुपर्ने, तर यहाँ उल्टो छ। जसले दिन चाहेको छ लिनुस् लिनुस् भनिरहेको अवस्था छ। हामीलाई चाहिँदैन हामीले भनिरहेका छौँ, जसले भए पनि लिनुस् भनिरहेको छ। बजारमा हामीले सुन्ने गर्छौँ, यदि कोही कसैलाई केही चिज दिनु पर्यो भने, यदि कसैले जबरजस्ती राहत बाँड्छ भने, यदि कसैले चामल या खाद्यान्न बाँड्छ, लिन्न भन्दा भन्दै पनि बाँड्छ भने, कि त त्यो चामल कुहिएको हुनुपर्छ, कि त त्यो चामलमा विष मिसाइएको हुनुपर्छ। हामीलाई त्यस्तै शङ्का लागिरहेको छ। शङ्का मात्र होइन, दस्तावेजले त्यही नै भनिरहेको छ। त्यसैले पनि सारा नेपाली जनताहरू अहिले सचेततापूर्वक नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। इतिहासमा अहिलेसम्म कुनै पनि देशको सामु उपनिवेश बन्न परेको छैन, अब पनि भन्ने छैनौँ। हामीलाई उपनिवेश स्वीकार्य छैन भनेर हामीले एमसीसी सम्झौताको विरोध गरिरहेका छौँ। आदरणीय जनसमुदाय, संयुक्त राज्य अमेरिकाको राष्ट्रिय चरा, राष्ट्रिय चिन्ह चील हो। चिलको प्रकृति हामीलाई थाहा छ, आकाशमा उडिरहन्छ, खोलामा या समुद्रमा माछा, निर्दोष माछाहरू चल्न आइरहेको बेलामा अचानक आएर टिपेर माछालाई कब्जा गरेर लिएर जान्छ। अमेरिकी साम्राज्यवादकै चिल हो। अमेरिकी साम्राज्यवादले 55 अर्ब रुपियाँको गुलियो देखाएर सोझा सिधा कम विकसित अल्पविकसित देशहरूलाई माछालाई कब्जा गरे जस्तै उपनिवेश साम्राज्य बनाउन चाहन्छ। त्यसकारण खबरदार, होसियार, एसियाली देश सार्वभौम सत्ता सम्पन्न कुनै पनि देशमा अमेरिकी साम्राज्यवादलाई स्वागत गरिने छैन, हामी गर्न तयार छैनौँ। हामीले यही पनि भनेका छौँ। आदरणीय जनसमुदाय, देउवा सरकार जब जब नेपालमा आउँछ तब तब नेपाली जनता सन्तासमा बस्छन्। अब यसले केही नेपालको ढुकुटी रित्याउने त होइन, नेपालको सम्पत्ति विदेशीलाई सुम्पने त होइन, राष्ट्रघाती सन्धि गर्ने त होइन। हामीलाई शङ्का लाग्छ। शङ्का गर्नुका पछाडि आधारहरू छन्। 53 सालमा देउवा सरकार थियो। पश्चिमको महाकाली नदी, हाम्रो नदी भारतीय विस्तारवादले सुम्पेको, देशघाती महाकाली सन्धि गर्नेहरू कोही थिएन, यही देउवा सरकार। देउवा सरकार 2059 सालमा थियो। संसद विघटन गर्यो। स्थानीय तहमा, स्थानीय निकायमा त्यति बेला जनप्रतिनिधि बनाइयो। नेपाली जनताको अधिकार राजालाई सुम्पेको थियो, तत्कालीन राजालाई। 61 सालमा देउवा प्रधानमन्त्री थिए। निरङ्कुश राजतन्त्रलाई आमन्त्रण गरेर आफै अयोग्य ठहरिएका थिए। 61 सालमै देउवा सरकार थिए। त्यति बेला आतंकवादको विरुद्ध लड्ने नाउँमा अमेरिकी सेनाले युद्ध विमानहरू अफगानिस्तानमा हमला गर्ने क्रममा तेल भर्नका निम्ति नेपालको अन्तर्राष्ट्रिय विमानस्थललाई स्वीकृति दिएका थिए। देउवा सरकार जब जब आउँछ हामीलाई डर लाग्छ। हामी सचेत बन्ने गर्छौँ।
अहिले पनि देउवाको सरकार छ। एमसीसी सम्झौताको नाउँमा, एमसीसी को नाउँमा हाम्रो देशको सार्वभौमिकता विदेशीको हातमा सुम्पन खोज्दैछ। खबरदार, नेपाली जनताले कदापि यसो हुन दिने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले मतदान गरेर हाम्रा शासक दलहरूलाई नेपालको भौतिक विकास निर्माणको निम्ति, नेपाली जनताको समृद्धताको निम्ति हामीले मतदान गरेका थियौँ। यदि साँचो अर्थमा हाम्रा नेताहरू, शासक दलका नेताहरू नेपाल र नेपाली जनताप्रति वफादार हुने हो भने तिनका मालिक नेपाली जनता हुनुपर्ने हो। तर सरकारमा पुगेपछि, सत्तामा रहेपछि तिनीहरूले नेपाली जनतालाई भुल्छन्, नेपाली जनताको काँधमा चढ्छन्, नेपाली जनतालाई बिर्सन्छन् र आफ्नो मालिक विदेशी साम्राज्यवाद तथा विस्तारवादी शक्तिलाई ठान्छन्। त्यसकारण हाम्रो देशको सार्वभौमिकतामाथि कमजोर पुर्याउने, खलल गर्ने कोही नेताहरू, नेपाली जनतालाई मालिक नठानिकन विदेशी शक्तिलाई मालिक ठान्ने नेताहरू हाम्रा मित्र हुनै सक्दैनन्। ती हाम्रा शत्रु हुन्। खबरदार, तिनले यदि एमसीसी सम्झौता पारित गर्ने कुनै दुस्साहस गर्छ, कुचेष्टा गर्छ भने तिनीहरूलाई सजाय दिनका निम्ति सचेत नेपाली जनता तयार छन्। क्रान्तिकारी नेपाली जनताले आफ्नो देश जोगाउनका साथसाथै ती तुइएका तुलाएका विदेश परस्त नेताहरूलाई पनि झेला दिलाउन हामी तयार छौँ, सक्षम छौँ भन्ने कुरा राख्दै पुनः एकचोटि एमसीसी सम्झौताको विरुद्धमा सङ्घर्षशील आवाजहरूप्रति नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आन्दोलन निरन्तर रूपमा अगाडि बढ्ने जानकारी गराउँदै आफ्नो कुरो यही टुङ्ग्याउँछु। नमस्ते।
धन्यवाद छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य रविन्द्र याखोज्यूलाई। हामीले पछिल्लो समय भाद्रको 21 गते पनि काठमाडौँमा जुलुस गरेका थियौँ। नेपाल मजदुर किसान पार्टी समर्थित नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघले संयुक्त रूपमा त्यति बेला एमसीसी को सम्झौता खारेजीको माग गर्दै हामीले आन्दोलन गरेका थियौँ। तर त्यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा सुरक्षाकर्मी मित्रहरूबाट, जसलाई हामी प्रहरी मेरो साथी भनेर हामी सम्बोधन गर्ने गर्छौँ, उहाँ सुरक्षाकर्मी साथीहरूबाट केही अप्रत्याशित किसिमका असहयोगका घटनाहरू हामीले त्यति बेला झेल्नु पर्यो। तपाईँले फोटोमा देख्न सक्नुहुन्छ, हाम्रा युवा कार्यकर्ताहरू, हाम्रा विद्यार्थी कार्यकर्ताहरू, दर्जनौँ कार्यकर्ताहरू त्यति बेला रक्ताम्य भएर घाइते हुनुभएको थियो। आज यो जावलाखेलबाट सुरु भएको र्यालीमा, शान्तिपूर्ण र्यालीमा हामीले सुरक्षा दिनुभएकोमा म सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देश जति हाम्रो हो, त्यो त्यति तपाईँको पनि हो र हामीभन्दा बढी प्रगतिशील, बढी देशभक्त तपाईँहरू आफै हुनुहुन्छ, ड्युटीमा खटिरहनु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ त्यति बेला 21 गते जो कार्यकर्ता घाइते हुनुभयो कृष्ण प्रसाद डुमरू, उहाँ रत्नपार्कको जुलुसमा सहभागी हुनुहुन्थ्यो। त्यही रत्नपार्कको छेउमा रानी पोखरी मुस्कुराइरहेको थियो। रानी पोखरी पुनर्निर्माण गर्ने जिम्मा रानी पोखरीलाई अहिलेको स्वरूप दिने युवा हुनुहुन्थ्यो कृष्ण प्रसाद डुमरू, तर उहाँमाथि नै लाठीचार्ज गर्यो त्यति बेलाका सुरक्षाकर्मी साथीहरूले। सम्भवतः हामीलाई थाहा छ, उहाँ प्रहरी साथीहरूले पनि आफ्नो आफ्नो मनले त्यो गर्नु भएन, किनभने उहाँलाई पनि थाहा छ कि नेपालमा अमेरिकी एमसीसी मार्फत अमेरिकी सेना पस्यो भने सबभन्दा पहिलो बुट चाहिँ उहाँको छातीमा नै बज्रिनेछ भन्ने उहाँलाई थाहा छ। तर माथिको आदेश उहाँले पालना गर्नु पर्यो। त्यस कारणले उहाँले त्यति बेला लाठीचार्ज गर्नुभयो, जसमा हाम्रा साथीहरू घाइते भएका छन्। म ती सम्पूर्ण घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र पत्रकार मित्रहरू पनि हुनुहुन्छ। तपाईँ पत्रकार मित्रहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यी कुराहरूलाई तपाईँको सञ्चार माध्यम मार्फत देशका कुना काप्चामा पुर्याइदिनु होला। किन एमसीसीको हामी विरोध गरिरहेका छौँ, किन अमेरिकाले एमसीसीलाई अगाडि सारेर नेपाललाई एउटा सैन्य अखडा बनाउन लागिरहेको छ, यी कुराहरू तपाईँका सञ्चार माध्यमहरूबाट नेपाली जनताका घर घरमा पुर्याइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा आजको यस कार्यक्रममा सम्बोधन गरिदिनु हुन म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य नारायण महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एमसीसी सम्झौताको विरोधमा मतियारहरूलाई खबरदारी गर्न जावलाखेलदेखि यस ऐतिहासिक महानगरी मंगल बजारसम्म र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूमा क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। आदरणीय जनसमुदायहरू, आज देशमा एमसीसीका मतियारहरूलाई खबरदारी गर्न हामीले 21 गतेदेखि निरन्तर रूपमा उपत्यका लगायत देशभरि नै यसरी नै जुलुस र सभा गर्दै सरकारलाई खबरदारी गरेका थियौँ। तपाईँहरूले सुन्नुभयो, आज 21 गते हामीले सिडुवा कार्यालयमा स्वीकृति लिएर महाराजगञ्जसम्म, रतनपाटदेखि महाराजगञ्जसम्म हाम्रो र्याली र सभा गर्ने कार्यक्रम थियो। तर हाम्रो र्याली अन्तिम 2 मिनट जाँदाखेरि पुग्ने बाटोमा हामीलाई प्रहरी प्रशासनले रोकेर अन्धाधुन्द लाठी बर्साए। हाम्रा कार्यकर्ता साथीहरूले टाउको फोडे, हाम्रा दर्जनौँ साथीहरूको जिउमा मेलदान हुने गरी लाठी बर्साए। यसरी सिडिओ कार्यालयको स्वीकृति लिएर कार्यक्रम गर्दा गरे पनि अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको इसारामा ती प्रहरीहरूले हाम्रा साथीहरूमाथि लाठी वर्षाको विरोधमा आज यही मञ्चबाट हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। र त्यसको जिम्मेवार सिडिओ कार्यालय पनि लिनुपर्दछ। अन्धाधुन्द लाठी किन वर्षायो शान्तिपूर्ण जुलुसमाथि? गृहमन्त्रीले लिनुपर्दछ त्यसको जिम्मेवार। र हाम्रा साथीहरूले त्यस बेला पनि सामना गरेका थियौँ र सामना गरेर वसुन्धराको चौकीदेखि लखेट्दै प्रहरीलाई पनि लखेट्दै हामी अगाडि बढेका थियौँ। त्यसकारण म यही मञ्चबाट भन्न चाहन्छु, अमेरिकी साम्राज्यवादका मतियारहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव जस्ता मतियारहरूले अब यो देशमा एमसीसी सम्झौतालाई संसदबाट पारित गरेर कानुनी मान्यता दिन खोजिरहेका छन्। त्यो मान्यता दिनको निमित्त आतुर अमेरिकी एमसीसीका उपाध्यक्ष अहिले काठमाडौँमा छन्। ती एमसीसीका उपाध्यक्ष फातिमा मासुर नेताहरूको घर घरमा, नेताहरूको कार्यालयमा, प्रधानमन्त्रीको कार्यालयमा पुगेर कानेखुसी गर्नेछन्, कानेखुसी गर्नेछन्। हामी खबरदार गर्छौँ, एउटा अमेरिकी एमसीसीका उपाध्यक्षको इसारामा यदि नाच्यौँ भने हाम्रो देशको सार्वभौमिकता गुम्नेछ, हाम्रो देशको अस्तित्व गुम्नेछ। त्यसकारण हामी खबरदार गर्छौँ, अमेरिकी एमसीसीका उपाध्यक्ष फातिमा खबरदार, देशको राष्ट्रियतामाथि लुछाचुँडी गर्न वीर प्रसाद लाइन र सडक सुधारको नाममा एमसीसी सम्झौता लागू गर्न पाइँदैन र त्यसका मुखियाहरूले पनि यो सम्झौतालाई गरे। तपाईँलाई थाहा छ, हामी नेपाल मजदुर किसान पार्टीले यही ऐतिहासिक मंगल बजारमा पनि एमसीसीको विरोधमा, भारतीय विस्तारवादको विरोधमा हामीले सङ्घर्ष गरेका थियौँ। त्यसपछि पूर्व यसरी भाषा फेर्दैमा हुने होइन। अपराध भनेको अपराध नै हो। अपराधीहरूलाई कुनै पनि हिसाबले हामीलाई बाँकी राख्नु हुँदैन। त्यसकारण हामी आज जावलाखेलदेखि यहाँसम्म तपाईँहरू ललितपुर जिल्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, ललितपुर महानगरपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सजग र सचेत गर्नको निमित्त, जनतालाई सचेत र सङ्गठित पार्नको निमित्त हामीले यो सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाएर यहाँ आइपुगेका छौँ। आज हामी एमसीसीको विषयमा विरोध गरिरहेका छौँ। एमसीसी राष्ट्रिय क्रान्ति हो भनेर हामी भनिरहेका छौँ। घाटा हुने छैन भन्ने कुरा प्रचार गरेका छन्। तपाईँलाई थाहा छ 55 अरब र 50 करोड अमेरिकी डलर, 55 अरब नेपाली पैसा, त्यसमा पनि नेपालले 1 करोड अमेरिकी डलर थप्नु पर्दछ। 55 अरब हामी नेपाली जनताले नै बेहोर्न सक्छ। त्यो विद्युतीय प्रसारण लाइन र सडक सुधार हामी नेपाली जनताको पैसाले नै गर्न सकिन्छ। नेपाल सरकारले भ्रष्टाचारीको 0.001 मात्र नियन्त्रण गर्न सके पुग्छ, 55 अरब त्यसै उठ्छ। त्यसकारण हामीले विकासको नाममा, आर्थिक विकास हुनेको नाममा, यो देशमा आर्थिक अनुदानको नाममा हामीले भिख माग्नु हुँदैन। अहिलेका सरकारहरू, हिजोका सरकारहरू भिख माग्दै हिँडेका छन् देशमा विकास हुन्छ भनेर। यो सब नाटक हो, यो सब नाटक हो। यो इन्डो पेसिफिक स्ट्राटेजी हिन्दू प्रशान्त सैन्य अन्तर्गत ल्याइएको सम्झौता एमसीसी संसदबाट पारित गर्यो भने सबभन्दा पहिले तिनीहरूको विद्युत लाइन प्रसारण र सडक सुधारमा अमेरिकी सेनाहरूको परेड खेल्नेछ। अमेरिकी सेनाहरू तैनात गर्नेछन्। के अमेरिकी सेनाको क्याम्प बनाउनेछ। अमेरिका सेनाको क्याम्पमा सिधै हवाईजहाज मार्फत हतियार ल्याउन सकिन्छ, गोली जत्था ल्याउन सकिन्छ, सेनाहरू ल्याउन सकिन्छ। नेपाल सरकारले कुनै पनि किसिमको रोकटोक गर्न पाउने छैन। त्यसकारण भोलि हाम्रो देशमाथि अमेरिकी सेनाले परेड खेल्नेछ, हाम्रा दिदीबहिनीहरूको इज्जत लुट्नेछ, हाम्रो नेपाल सार्वभौमिकतामाथि आँच उठ्ने गरी उनीहरूले तयार गर्नेछ। त्यति मात्र होइन, तपाईँलाई थाहा छ चीन आज विश्वको सर्वश्रेष्ठ देश भइरहेको छ। चीन अहिले संसारको एक नम्बर आर्थिक व्यवस्था, आर्थिक रूपले शक्ति सम्पन्न राष्ट्र बनिरहेको अवस्था छ। चीनले गरेको हरेक प्रगतिमाथि यो अमेरिकी साम्राज्यवादले रोक्न चाहन्छ, धागो गर्न चाहन्छ। त्यसकारण तिनीहरूको चाहना, अमेरिकी साम्राज्यवादको चाहना नेपाललाई स्प्रिङ बोर्ड, नेपाललाई अमेरिकी सेनाको परेड खेल्ने ठाउँ बनाएर उत्तरतिरको अमेरिका चीनमाथि हमला गर्ने पनि दुस्वप्न देखिरहेका छन्। र चीनले पनि यस विषयमा चुनौती दिइरहेको छ। कुनै पनि देशको आन्तरिक मामलामाथि यसरी ठाडो हस्तक्षेप गर्यो भने चीन पनि चुपाएर बस्ने छैन। आज चीनले अमेरिका मात्र होइन संसारमा विजय हासिल गरेर अगाडि बढिरहेको हामी सबैलाई थाहा भएको कुरा हो। र आज तपाईँहरूलाई थाहा भएको कुरा छ, अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 भन्दा बढी सैन्य अगडा राखेको छ। भारतको विशाखापट्टनमसम्म अमेरिकी जलसेना तैनात गरेको छ। हाल जापानमा 54,000 र दक्षिण कोरियामा 28,500 अमेरिकी सेना राखेको छ। र 67 वर्षदेखि प्रचण्ड कोरिया विरुद्ध अमेरिका, जापान र दक्षिण कोरियाको संयुक्त अभ्यास भइरहेको र हिन्द प्रशान्त क्षेत्रका 90वटा युद्ध अभ्यास र 3,75,000 अमेरिकी सेना संलग्न अमेरिकी सेनाले परेड खेल्नेछ। के हामी नेपाली जनताहरूले पनि अब त्यही स्थिति भोग्ने? के अमेरिकी साम्राज्यवादको परेड खेल्ने ठाउँ नेपाल हो? हाम्रो सुन्दर यो नेपाल धरतीलाई हामीले नै बचाउनु पर्दछ। कुनै पनि विदेशी शक्तिहरूले कुनै पनि बहानामा हस्तक्षेप गर्न आयो भनेर हामीले त्यसको प्रतिकार गर्नुपर्छ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले एमसीसी सम्झौता खारेज गर्नुपर्दछ। एमसीसी सम्झौता विरुद्ध सबै नेपाली जनताहरू उठ्नुपर्दछ। नेपालको सार्वभौमिकता, नेपालको अखण्डताको रक्षा गर्नको निमित्त अमेरिकी साम्राज्यवादले जुन किसिमको अहिले ल्याइरहेको छ एमसीसी सम्झौता, त्यसको विरोधमा सम्पूर्ण जनताहरू सजग र सतर्क हुन आह्वान गर्दै म आजको यस ऐतिहासिक नगरी ललितपुरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलिका दिनहरूमा हुने कार्यक्रममा पनि सहभागी र सहभागी जनाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ नेपाल मजदुर किसान पार्टीका नारायण महर्जनज्यूलाई। र हामी आज।
आज जावलाखेलबाट नारा जुलुस गर्दै एमसीसी सम्झौता, देशघाती एमसीसी सम्झौता खारेज गर भन्दै नारा लगाउँदै आज हामी यो मंगल बजार चोकमा आइसकेका छौँ। म सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा यस देशभक्तिपूर्ण आन्दोलनमा सहभागी भइदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै हामीले सुरक्षा दिएर सहयोग गर्नुभएकोमा सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै नेपाल मजदुर किसान पार्टी ललितपुर जिल्ला समितिको आयोजना भएको यस विरोध जुलुस तथा सभामा सहभागी भइदिनु भएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजको यस हाम्रो विरोध सभा र जुलुस यही समापन भएको घोषणा गर्न चाहन्छु।